सो त्यस्तै गरी योभन्दा अगाडिको पार्टमा हामीले धेरै क्वेसनहरू अलरेडी पढिसकेका छौँ र पार्ट 1 र 2 अलरेडी पढिसकेका छौँ एक्सपोनेन्सियल इक्वेसनको यानि इन्डिसेस भन्ने च्याप्टरको। सो सेकेन्ड पार्टमा हामीले अब रिमेनिङ क्वेसन कुन कुन बाँकी थियो है, एसईईमा सोधेको रिमेनिङ क्वेसन कुन बाँकी थियो त्यो क्वेसनलाई पहिला सल्भ गर्छु है। सो बाँकीको क्वेसन सल्भ गरेपछि मात्रै हामीले एडिसनल एक्सर्साइजमा जान्छौँ। यति सफिसियन्ट हो के हाम्रो मार्क्स ल्याउनको लागि लगभग हाम्रो 4-5 मार्क्सको सोध्छ, भेरी सर्ट सर्ट र लङ क्वेसन। यति हामीले गऱ्यो भने सफिसियन्ट हो, किनभने यही प्याटर्नमा अहिले भर्खर अस्ति एन प्याप्सनको क्वेसन इक्जाम पनि भर्खर हिजो सक्यो होइन, अहिलेसम्म पनि सोधेका क्वेसनहरू यहाँबाट धेरै रिपिटेसन भइरहेको छ, यही कन्सेप्टमै सोधिरहेको हुन्छ, त्यस्तो केही चेन्ज हुँदैन। सो कपी निकाल्नुहोस् र कलम निकाल्नुहोस् र हामी गरौँ स्टार्ट। सो क्वेसन यस्तो प्रकारको छ, हेरौँ है सबैजना। सो लगभग हामीले कहाँसम्म सल्भ गरिदिएको थियो त 8 नम्बरको कोशी प्रदेशसम्म हामीले अलरेडी सल्भ गरेको थियो है। कोशी प्रदेशमा सोधेको क्वेसनहरू अलरेडी हामीले डिस्कस गरिसकेका थियो र यहाँबाट क्वेसन कुन बाँकी थियो भन्ने कुरा हुन्छ। सो यहाँबाट हाम्रो क्वेसन बाँकी हुने भनेको हेरौँ है, म चाहिँ देखाइदिन्छु यो क्वेसन। लगभग यो सिम्प्लिफाई भन्ने क्वेसन चाहिँ हाम्रो 8 को बी को कोशी प्रदेशमा सोधेको क्वेसन चाहिँ बाँकी थियो। अब हेरौँ यही क्वेसनलाई हामीले गर्छौँ। 8 को कति नम्बर छ त? And this question is question number 8 को बी है। सो योभन्दा अगाडिको पार्ट हेर्नु भएको छैन भने मजाले हेरेर आउनु होला, because this part is very essential and very useful. यो सबै चाहिँ हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले धेरै इसेन्सियल र युजफुल पनि हो। सो सिम्प्लिफाईको क्वेसन नम्बर यस्तो छ, 3x plus 1 divided by 9x square plus 3x plus 1 plus 3x minus 1 divided by 9x square minus 3x plus 1 plus 2 is divided by 81 x को power 4 plus 9x square plus 1। यो चाहिँ हाम्रो 3 मार्क्समा क्वेसन सोधेको छ। कस्तो राम्रो क्वेसन छ हेरौँ है। ल यसलाई के गर्नु पर्दैन, हामीले जहिले पनि सिङ्गल टु सिङ्गल कम्बाइन गर्ने, पहिला दुईटालाई सल्भ गर्ने है। सो दुईटालाई सल्भ गर्ने क्रममा हामीले त्यस्तो अप्ठ्यारो केही नमान्नुहोस्, यो अलरेडी फर्मुलामा गइरहेको छ a plus b a minus बीको फर्मुलामा। सो हामीले पहिला यसलाई के गर्छौँ त क्रस मल्टिप्लाई, यो दुईटालाई फर्स्ट र यो सेकेन्डलाई हामीले दुईटालाई सल्भ गर्छौँ है। सो एलसिएम लिनुहोस्, यो के भयो त 9x square plus 1 plus 3x, पहिले मैले प्लस 1लाई बिचमा लेखिदिएँ, यहाँ पनि ए प्लस बी र ए माइनस बीको फर्ममा बनाउन सकोस् भनेर a 9x square plus 1 minus 3x है। यो हेरौँ त, यो सबैले मैले ए मानिदिएँ, यो यसलाई 3xलाई बी मानिदिएँ भने ए प्लस बी, यसलाई मैले ए मानेको छु भने a minus b, a plus b minus बीको फर्मुलामा गइरहेको छ कि नै। सो यही फर्मुलालाई हामीले कन्टिन्यू मात्रै गर्ने है। ल यहाँ के भइदिन्छ त एक्स प्लस 1 इन्टु यो गएर यता क्रस मल्टिप्लाई हुन्छ है, जे यसको तल एब्सेन्ट छ त्यो चाहिँ यता मल्टिप्लाई गरिदिने, 9x square minus 3x plus 1, यहाँ के भयो त 3x minus 1 into 9x square plus 3x plus 1 है। अनि सेकेन्डको लागि हामीले केही नगर्ने त यसलाई एकछिन होल्ड गरिदिउँ, होल्ड गरे पनि भयो नै सर, यसको फर्मुला पनि हामीले हालिदिउँ भन्ने कुरा तपाईँहरूले लाग्न सक्ला है। फर्मुला हालिदियो भने के हुन्छ त झन् बेस्ट हुन्छ है। सो एकैछिन बत्ती गएर मात्रै अलि लथालुङ्ग भएको थियो, त्यही पनि हामीले त्यस्तो अप्ठ्यारो नमानौँ, किनभने फेरि मैले लेखेर कन्टिन्यू गरेको छु त्यही स्टेपबाट है। सो यसमा के गरेको छु त जस्ट मैले क्रस मल्टिप्लाई गरेको छु ल लिएर है। सो अब हेरौँ यसलाई, अब के गरौँ फर्मुलामा जान्छ कि जाँदैन, यो हामीले मल्टिप्लाई गरेर पागल हुन्छौँ कि एक्सपान्ड जति गऱ्यो भने झ्याउ हुन्छ। सो हेरौँ यो फर्मुलामा पक्कै जान्छ। हेरौँ ए प्लस बी, ए प्लस बी अनि ए स्क्वायर, यो भनेको 3x को होल स्क्वायर हो कि नै, 9x square भनेको। यसलाई मैले के दिएँ त बिग ब्राकेट दिएँ, 3x को whole square, a plus b a square minus a into b plus b को होल स्क्वायर, यो फर्मुलामा गइरहेछ। A plus b a square minus ab plus b square भनेको ए क्युब प्लस बी क्युबको फर्मुला हो। अर्को पनि यहाँ हेरौँ, 3x minus 1 into फर्मुलामा गइरहेछ 3a square plus a into b plus बीको square. वानले multiply divide गऱ्यो भने केही फरक पर्छ त? यहाँ केही फरक पर्दैन। 3x को ठाउँमा 3x into 1 लेख्दा केही फरक पर्ला त? केही फरक पर्दैन है। सो यति लेखिसकेपछि अब हामीले फर्मुला त देखाउनु पर्यो त, कसरी लेख्यो भनेर। सो अब हेरौँ है, यसलाई जस्ताको त्यस्तै राखिदिउँ। 9x square plus 1 plus 3x into 9x square plus 1 minus 3x। अब यसलाई के गर्छौँ त हामीले, अलिक साइड गर्छौँ, प्लस टूलाई यसलाई एक्सपान्ड गर्छौँ, ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला गरिदिउँ है। नाइन एक्स स्क्वायरको 81लाई मैले नाइन एक्स स्क्वायरको पनि स्क्वायर गरेँ, 81को एक्सको आखिरमा भनेको त्यही हो, एक्स स्क्वायरको पनि स्क्वायर भनेको एक्सको power 4, a square plus b square plus nine x स्क्वायरलाई लास्टमा राखिदिउँ है। र त्यसपछि त्यसलाई एक्सपान्ड गरिसकेपछि अब अगाडि बढौँ। यो ए के को फर्मुला भयो त? A cube plus b cube। यहाँ प्लस छ भने ए क्युब प्लस बी क्युब गरिदिने, यहाँ माइनस छ भने ए क्युब माइनस के भयो त? बी क्युबको फर्मुला भयो, ए क्युब माइनस बी क्युबको फर्मुला। Then after जे रिमेनिङ फ्याक्टर छ त्यसलाई जस्ताको त्यस्तै अहिले लेखिराखौँ। ल यहाँ ए यसलाई ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हालिदिउँ। ए प्लस बीको होल स्क्वायर माइनस टु ए भनेको नाइन एक्स स्क्वायर, बी भनेको one plus nine x square है। यो फर्मुलामा एक्सपान्ड गर्ने है। फर्मुलामा किन एक्सपान्ड गरेँ? ए प्लस बीको होल स्क्वायरको फर्मुलामा ए स्क्वायर प्लस बी स्क्वायरको यो फर्मुला हो। माइनसवाला किन युज गरेन? माइनस गऱ्यो भने यहाँ स्क्वायर नम्बर बन्दैन क्या, त्यही भएर प्लसवाला युज गर्ने। यो 18, 18बाट 9 घट्यो भने फेरि माइनस नाइन एक्स स्क्वायर आउँछ नि त। सो स्क्वायर नम्बर बनाउनुको लागि मैले त्यसरी युज गर्ने। एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भने you will definitely solve the question, so no need to worry such type such more thing। थ्रीको cube सब 70 27 x cube plus 1 plus 27 x cube minus 1 divided by 9x square plus 1 plus 3x into 9x square plus 1 minus 3x plus 2 is divided by a square a plus b को होल स्क्वायर माइनस 9 2 जा 18, 18 x स्क्वायरबाट 9 स्क्वायर घटायो भने यो माइनस छ नि त, minus nine x minus nine x square minus nine x square बाँकी हुन्छ, हो कि नै? सो मैले यसलाई डाइरेक्ट के लेख्न पाइयो त? माइनस नाइन एक्स स्क्वायरलाई थ्री एक्सको होल स्क्वायर लेख्नु त केही फरक पर्दैन, एक स्टेप मैले नेग्लेक्ट गरिदिएको है। सो नो कुनै पनि मार्क्स काटिँदैन, एक मिनट मैले बुझाइदिएँ नि त, तपाईँले बुझेपछि लेख्न पाइन्छ क्या। सो यो प्लस वान र माइनस वान के भयो त? क्यान्सल भयो। 27 प्लस 27 कति भयो त? It will becomes 54, 54 एक्सको power cube divided by 9x square plus 1 plus 3x into 9x square plus 1 minus 3x। ल हेरौँ है। सो यो ए को स्क्वायर माइनस बी को square, a square minus b स्क्वायरको formula के हो त? A plus b into a भनेको यो सबै माइनस बी है। सो यसो हेर्दाखेरि दुइटैको लस के भयो त? यो र यो मिल्या छ, यो र यो चाहिँ मिल्या छ। So if there is same लस सेम छ भने we can write only one, 9x square plus 1 plus 3x into 9x square plus 1 minus 3x है। सो यहाँ के बनाउँ त? 54 x cube plus 2 है। सो यति कम्बाइन गरिसकेपछि अब हेर्ने केही न केही नम्बर कट्न सक्ला है। सो जे नम्बर काट्छ भने काट्नु पऱ्यो त हामीले। यो दुइटामा के कमन आयो त? 2। यहाँ बाँकी भयो 27 x cube, 27 x cube plus 1 हो कि नै? सो 27 एक्स क्युबलाई मैले के लेख्न पाइयो त? थ्री एक्सको होल क्युब लेख्न पाइयो नि त। थ्री एक्सको क्युब प्लस वानको क्युब लेख्दा केही फरक पर्दैन है। So 9x square plus 1 plus 3x into 9x square plus 1 minus 3x। Then after अगाडि बढौँ। सो फेरि मलाई फर्मुला बनाउँ, ए क्युब प्लस बी क्युबको फर्मुला के हो त? A plus b A cube plus b क्युबको formula यही हो नि त। A plus b a square भनेको थ्री एक्सको होल स्क्वायर भनेको नाइन एक्स स्क्वायर, एक स्टेप बढाइदिउँ ल। A square a plus b a square Minus a b plus b square हैन है। So 9x square plus 1 plus 3x into 9x square plus 1 minus 3x। Now अब हेरौँ है, 2 into 3x plus 1 के भयो त? 3x को होल स्क्वायर भनेको 9x square minus 3x plus 1 है। यो फर्ममा आइरहेछ भने यसलाई रिएरेन्ज गरिदिउँ न तलकोलाई, 9x square plus 3x plus 1 into 9x square minus 3x plus 1। So यदि यो दुईटा सेम छ भने ट्याक्क चट्ट काट्ने कि सबै काचा कुचु काट्ने होइन। सो एन्सर स्टुडेन्टहरूले के गर्छ त, यस्तो काटिदिन्छ कि यसो केही नचिन्ने गरी, जुन चाहिँ के हुन्छ त, टिचरले नचिनेपछि अब के गर्ने भन्ने कुरा हुन्छ कि। त्यसरी नकाट्नुहोस् है एक्जाममा। एसई भनेको एकदम कम्प्लिकेटेड र डेडिकेटेड हुनुपर्छ, लापरवाही नगर्नुहोस्। ल यही त हो एन्सर, योभन्दा अब के एन्सर हुनु त हैन। यो पनि अब अझै स्क्वायर प्लस, अब यहाँबाट केही काट्न मिल्दैन है। ल यतिको एन्सर हामीले लेख्न सक्यौँ। अब जाऊँ त हामी केमा त, नेक्स्ट खालको क्वेसनमा है। देखेछ नि, यति त क्लियर देखिन्छ होला। अब क्वेसन नम्बर म अर्को ल्याउँछु, पहिला यो तल गरौँ सबैजना एकदम। फर्स्टमा के गर्नु भन्दाखेरि एकचोटि म सर रिभाइज गरिदिन्छु, केही नआत्तिने है। यस्तो खालको इक्जामको क्वेसनमा हामीले आत्तिनु भएन। फर्स्टमा एलसिएम क्रस मल्टिप्लाई गर्नुहोस्, यसलाई एउटालाई जस्ताको त्यस्तै हाल्ने अनि यसको फर्ममा टुक्र्याइदिएको मात्रै, यो टुक्र्याउन बित्तिकै अर्को लास्टमा दुइटा एलसिएम सेम हुनैपर्छ है, यस्तो हिसाबको। अब यसो हेर्दाखेरि मल्टिप्लाई गर्ने होइन कि एकअर्कालाई मल्टिप्लाई गरेर हामीले के गर्छौँ त, उल्टो गरिदिन्छ। यहाँ मल्टिप्लाई नगरेर त फर्मुलामा गइरहेछ कि छैन भनेर सोच्नु पऱ्यो नि त। ए क्युब प्लस बी क्युबको फर्मुलामा सबै गइरहेछ, डाइरेक्ट ए क्युब प्लस बी क्युब लेखिदिने। अनि जब ए क्युब प्लस बी क्युब लेख्न बित्तिकै सिङ्गल टर्म्स आइहाल्यो 54, र अब त्यसपछि यो दुईटा र तल सबै सेम हुन्छ। सेम भएपछि यो र यो कमन लिने, फेरि यसो कमन लिइसकेपछि पक्कै यो अर्को फर्मुलामा गइरहेछ है। ए क्युब प्लस बी क्युबको फर्मुलामा हाल्न बित्तिकै तलको एउटा टर्म्स प्रायः काटिन्छ कि, धेरै जसो केसमा के हुन्छ, तलको एउटा टर्म्स काटिन्छ भन्ने दिमाग लगाउने, पक्कै एउटा काट्यो। सकेसम्म सिम्प्लिफाईको मिनिङ के हो त, सानोभन्दा सानो एन्सर निकाल्नुपर्छ कि है। ल यो कुरालाई लेखौँ र अर्को क्वेसन डिस्प्ले गर्छु तबसम्म। ल अर्को सी नम्बरको क्वेसन पनि कोशी प्रदेशमै सोधेको क्वेसन हो। सी नम्बरको क्वेसन के भनेको छ, वर्ग गरेर वर्ग बनाएर स्क्वायर बनाएर चाहिँ सल्भ गर्नु छ दिएको इक्वेसनलाई, स्क्वायरिङ मेथड। कहिलेकाहीँ स्पेसिफिक मेथड गर्दैन, तर कहिलेकाहीँ गरिदिएको पनि क्वेसन चाहिँ दिएको छ है। धेरै जसो केसमा कुनै पनि इक्वेसन दिँदाखेरि यो मेथडबाट सल्भ गर भन्ने कुरा हुन्न के। हामीले मान्नु अब स्क्वायर मेथड आएन भने के हुन्छ, अर्को मेथड पनि अपनाउन सक्यो नि त है। You can solve without a कुन जुनसुकै मेथड युज गरेर पनि गर्न सक्यो। ल हेर, a square minus 5x plus 6 equal to 0 छ हो। सो पक्कै 3 र 2 एन्सर ल्याउनु पर्ने। सो हामीले पहिला के गर्छौँ त, ए र बीको फर्ममा टुक्र्याउने कोसिस गर्छौँ। ए स्क्वायर माइनस 2 ए भनेको के हो त, 2 a square plus 2 a, a भनेको एक्स, 2 ए बी भनेको अब के हाल्ने भन्ने क्वेसन चाहिँ हेरौँ। 5x by 2 हाल्दा केही फरक पर्ला भन्ने चाहिँ हामीले लाग्ला। A square plus 2 ab plus b स्क्वायरको फर्ममा हामीले टुक्र्याउनु पर्यो। ए भनेको के भयो त, 5x हो भने त बी भनेको हामीले के राखिदिउँ त, सो हेरौँ है। सो हामीले 5x को ठाउँमा के लेख्न पाइयो त, 2 5 जा 10, 5x नै राख्नु पर्यो कि। सो अब के बनाउनु पर्यो त, हामीले 5x बनाउनु पर्यो हो कि नै। हेरौँ है, 2x त आयो। अब 5 बनाउनको लागि हामीले के गर्नु पर्यो त, पक्कै यहाँ 5 राख्नु पर्यो है। 5 2 जा 10 भयो, 10 बाई 2 गरिदियो भने के हुन्छ, अब जे हामीले थप्यो नि अब त्यसको होल स्क्वायर गर्नु पर्यो। A square plus 2ab plus b को whole square, a square minus 2ab plus b को होल स्क्वायर हैन, प्लस बी थप्यो, त्यसै त्यही गरेर माइनस बी पनि त गर्नु पर्यो नि त। जे थपिन्छ नि हामीले त्यो चाहिँ के गर्नु पर्यो त, माइनस पनि गर्नु सक्नु पर्यो। 5 बाई 2 को होल स्क्वायर अनि प्लस 6 जस्ताको त्यस्तै इक्वल्स टु 0 है। ल यो क्वेसनलाई अब के गर्छौँ त, हामी सल्भ गर्छौँ।
वार ए माइनस बी को होल स्क्वायरको फर्मुलामा भइरहेको छ है। यो फर्मुला भनेको ए माइनस बी को माइनस फाइभ स्क्वायर भनेको 25 by 4 plus 6 equals to 0। त्यसपछि ए माइनस बीको होल स्क्वायरको फर्मुला, यसलाई एलसिएम लिइदिउँ, टु एक्स माइनस फाइभको बाई टूको whole square minus 25 by 4 र सिक्सको एलसिएम लिइदिउँ, plus 6 into 4 divided 4 equals to 0। यो स्क्वायर भनेको टु एक्स माइनस फाइभको स्क्वायर पनि हो र यो भनेको टूको स्क्वायर भनेको फोर भयो, minus 25 plus 24 divided by 4 equals to 0। अब हेरौँ त दुइटै लस के हुन्छ त सेम भयो हो, सेम भयो भने एउटै लेख्नुहोस्, टु एक्स माइनस फाइभको होल स्क्वायर माइनस 25बाट 24 घटाउँदाखेरि वान इक्वल्स टु 0। अब यो डिभाइड छ, डिभाइडको उता लग्यो भने के हुन्छ त डिभाइड बिकम्स सरी मल्टिप्लाई हुन्छ, टु एक्स माइनस फाइभको होल स्क्वायर माइनस वानको square equal to 0 into 4 है। ल then after two x minus फाइभको होल स्क्वायर जेरो, यो माइनस वान उता लग्यो भने के हुन्छ त प्लस वान है। ल squaring method two x minus फाइभको whole square equal to sorry square हटाऊँ equals to plus minus यस्ता स्क्वायर हटाउँदाखेरि जहिले पनि रुट अन्डरलाई प्लस माइनस गर्ने, or two x minus five equals to के भयो त प्लस माइनस वान भनेको वानको स्क्वायर लेख्दा केही फरक पर्छ त केही फरक पर्दैन, बाहिर आयो वान है, वानको स्क्वायर भनेको वान नै हो। सो टेकिङ पहिला पोजिटिभ साइन लिने, जहिले पनि यो स्क्वायर हटाउँदाखेरि यसको दुईवटा भ्यालु हुन्छ भनेर हामीले प्लस माइनस राख्नै पर्छ है compulsory. Taking positive sign, so two x minus five equals to plus one or two x equal to one plus five or two x equals to six, therefore x equal to six by two गर्नुभयो भने x को भ्यालु कति आयो त थ्री। अरे लेखौँ है, टेकिङ नेगेटिभ साइन लिनु, taking negative sign, so 2x minus 5 equals to minus 1, 2x is equal to minus 1 plus 5, 2x is equal to 4, 5 बाट 1 घटाउँदाखेरि therefore x is equal to 4 by 2 गर्नुभयो भने 2 भ्यालु आयो। हेन्स लेख्न नबिर्स्ने है, hence the value of x is equal to 2 अर्को 3। यसरी चाहिँ हामीले गर्नुपर्छ। केही छैन, हामीले तपाईहरुलाई गाह्रो लाग्न के एउटा कुन ठाउँमा गाह्रो लाग्न सक्छ त यो ठाउँमा गाह्रो लाग्न सक्छ है। यो फाइभ एक्सलाई सर टु ए बीको फर्ममा कसरी टुक्र्याउने, फाइभ एक्सलाई टु ए बीको फर्मुलामा हामीले लास्ट र फर्स्टलाई केही नहेर्ने, बिचको नम्बरलाई हेर्ने क्या, बिचको नम्बर। टेन एक्स भइदिए भए सजिलो हुन्थ्यो। टेन एक्सलाई टु ए बीको फर्ममा टुक्र्याउँदाखेरि टेन इन्टु ए भनेको अलरेडी यो एक्स नै आइहाल्यो। अब कति थप्दाखेरि टेन पुग्ला त, फाइभ मल्टिप्लाई गऱ्यो भने फाइभ टू जा टेन एक्स आयो कि नै। टेन इभन नम्बर भयो भने केही सजिलो हुँदैन, तर अड नम्बर आयो भने त कुनै बेला गाह्रो हुन्छ। सो अड नम्बरलाई फाइभ एक्स कसरी बनाउने त हेरौँ त, x square minus five x plus six छ भने ए स्क्वायर माइनस, अब यसमा के हुन्छ फर्मुलाकै टु एबी भयो, a square minus two AB plus B स्क्वायरको फर्मुलामा चेन्ज गर्नु पर्यो। यहाँ प्लस भए पनि प्लसको फर्मुलामा बनाउने है। ल अब हेरौँ, टु त फर्मुलाकै ए को ठाउँमा त अलरेडी एक्स आइसकेको छ। अब बी के राख्ने भन्ने कुरा हुन्छ कि। अब हेरौँ बी मैले यहाँ फाइभ बनाउनु पर्यो है, मैले फाइभ राखिदिएँ भने फाइभ टू जा त टेन भयो। सो टेनलाई टूले डिभाइड पनि गर्नु पर्यो त, अलिको टू फाइभ जा टेन, टेन एक्स बाई two गऱ्यो भने जस्ताको त्यस्तै आउनु पर्यो कि, फेरि यो सल्भ गरेर माथिको आउनु पर्यो। सो यहाँ जे बीको ठाउँमा थपेँ नि, बीको ठाउँमा यहाँ पनि बीको ठाउँमा जे थपेँ यहाँ स्क्वायर गरिदिने, र जे यहाँ प्लस गरेँ त्यहाँ फाइभ बाई टूको स्क्वायरको माइनस पनि गरिदिने, अनि पो ब्यालेन्स हुन्छ नि त। जे थपेँ जस्तै प्लस टू थपेँ अनि जस्तै यक्स इक्वल्स टु फाइभ छ, सो यक्समा मैले फाइभ प्लस टू अनि माइनस टू गर्दा केही फरक पर्छ त, प्लस टू माइनस टू आखिरमा क्यान्सल हुने, सो थप्न पाइयो। यसरी गरेर अनि सिम्प्लिफाई गर्ने, लस लिइदिने सबैलाई, यो तलको पनि सेम सेम हुन्छ। लस लिइसकेपछि यो दुइटाले यता पठाइदिने होइन, सो नाइ सर, म लस लिँदैन, यो सबैले एकैचोटि यता पठाएर सल्भ गर्छु भनेर गर्न पनि पाइयो। सो एक्स माइनस के हुन्छ त? 5 बाई 4को स्क्वायर इक्वल्स टु के भयो त? सबैले यता पठाऊ, माइनस 25 बाई 4 भनेको plus 25 plus 6 becomes minus, यो 25 बाई 4 माइनस 6, यो गऱ्यो भने के हुन्छ? 25 minus 6 4 जा 24 by 4, it will becomes 1 by 4, हो कि नै? सो यो अवस्थामा के भयो त? X, sorry, 2x minus 2, 2x minus 5 by 2को whole square equal to के भयो त? 1 बाई 4 आयो। सो स्क्वायर अब हटाउने, 2x minus 5 by 2को होल स्क्वायरलाई अब यता प्लस माइनस थप्ने, root under 1 by 4। 1 by 4 भनेको के हो रे? So can you write 1 by 4 भनेको 1 बाई 2को होल स्क्वायर कि नै? सो यो स्क्वायरले स्क्वायर रुट काट्यो, प्लस माइनस 1 बाई 2 आयो, हो कि नै? 2x minus 5, 2 2 cancel भयो, सेम नम्बर छ भने अब टेकिङ पोजिटिभ र नेगेटिभ भ्यालु सल्भ गर्यो भने आखिरमा एक्सको भ्यालु 2 र 3 आउने। यसरी गर्नु सजिलो हुन्छ, जसरी त्यही अनुसार गर्नु चाहिँ। त्यसपछि अब हामी लगाऊँ केमा त? अर्को नयाँ क्वेसनमा। नयाँ क्वेसनको लागि पहिला म यसलाई तल झार्छु, मलाई खाली स्पेस पनि त चाहियो नि। ओके, let's see. Question यस्तो प्रकारको छ। कुन क्वेसन छ त? हाम्रो मधेस प्रदेशमा सोधेको 2 नम्बर प्रदेशको क्वेसन हेरौँ है। 9मा कुन नम्बर प्रदेश छ त? 2 नम्बर। मधेस प्रदेश नम्बर 2 मा सोध्यो, what is the value of, यसको भ्यालु कति होला भन्ने क्वेसन सोधिएको छ 2 मार्क्समा। बीको हेरौँ है। सो 9को क्वेसन नम्बर 1को भ्यालु निकाल्नु पर्यो भनेको सिम्प्लिफाई गर्नु। X by x minus 7 minus x by x minus 7को value कति होला भनेर क्वेसन सोधेको छ। ल सेम छ, एक्स माइनस 7 नै हाल्ने। एक्स माइनस के भयो? एक्स, एक्स माइनस एक्स भनेको 0, 0 बाई समथिङ भनेको जहिले पनि एन्सर आउँछ 0 है। जेरोलाई जुनसुकै नम्बरले डिभाइड गर्नुहोस्, 10,000ले गरे पनि जेरै आउँछ। अथवा जेरोमा जुनसुकै नम्बर तपाईँले मल्टिप्लाई गर्नुहोस् है, 1 लाख, 10 लाख, जेरो इन्टु समथिङ के हुन्छ? जेरो, जेरो डिभाइड समथिङ भनेको जेरो। तर कुनै पनि नम्बरलाई जेरोले डिभाइड गर्यो भने यो चाहिँ अनडिफाइन्ड हुन्छ, इन्फिनिटी है। यो चाहिँ कुरा थाहा पर्यो। इक्जाममा क्वेसन सोधिदिन्छ, x by a plus y by बीलाई undefined for undefined a र बीको भ्यालु कति होला भनेर क्वेसन सोधिदिन्छ है। ए र बीको भ्यालु कति भए पनि अनडिफाइन्ड हुन्छ। यो चाहिँ इक्वेसन, यसरी इक्वेसन दियो। सो ए x by 0 plus y by 0 राखिदियो भने के हुन्छ त? It will becomes undefined. So the value of a equal to 0 र बीको भ्यालु पनि के हुन्छ? 0। यो क्वेसन सोधेको छ है रिडमोर सल्युसनमा, सरी, रिडमोरको पास्ट क्वेसनमा, योभन्दा अगाडिको सोधेको थियो, योभन्दा अझै एक वर्ष अगाडिको कुरा हो है। ल ल, त्यसपछि अब हेरौँ, अर्को क्वेसन हेरौँ। बी नम्बरको क्वेसन, 9को बी नम्बरको क्वेसन चाहिँ the question is saying that simplify गरिदिनुहोस् रे। 4x square plus y square divided by 4x square minus y को square minus 2x minus y divided by 2x plus y, हो कि नै? यो क्वेसनले हामीले के गर्नु पर्यो त? सिम्प्लिफाई गर्नु पर्यो। यहाँबाट गरौँ, हामीले उल्टा लेख्न मलाई अलिक गाह्रो भएको हुनाले। सो केही गर्नु पर्दैन, त्यस्तो चिन्ता लिनुपर्ने कुरा केही छैन। सो अलरेडी फर्मुला गइरहेको छ भने फर्मुला हालिदिनुहोस् कि, हाल्दैमा केही जान्छ त? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लेख्न पाइयो नि त। Okay, let's solve. So if you put the formula, it will becomes, if it becomes a square minus b square means a plus b into a minus b. So then again write we can x 2x minus y divided by 2x plus y.
And it will becomes, let's take the LCM. यो दुईटाले एलसिएम लियो भने 2x plus y is same, यो र यो र यो सेम भयो, and remaining is 2x minus y। यहाँ दुईटै फ्याक्टर तल छ भने यहाँ केहीले मल्टिप्लाई नगर्नुहोस् है। माइनस 2x minus वाइमा अब यहाँ हेरौँ, 2x plus y छ भने केले मल्टिप्लाई गरिदिनु पऱ्यो त? 2x minus वाइले है। ल, 4x square plus y square minus minus राख्न नबिर्सिने। So a minus b a minus b भनेको ए माइनस बीको होल स्क्वायरको डाइरेक्ट फर्मुला हालिदिने कि है। यसले यसलाई फेरि मल्टिप्लाई गर्ने, दुइटाले फेरि माइनस वाइले दुइटाले मल्टिप्लाई गरे पनि एउटै एन्सर आउँछ। So a minus b into a minus b भनेको के हो त रे? ए माइनस बीको होल स्क्वायर। यसको फर्मुला के भयो त? A square minus 2ab plus b square लेखिहाल्नुहोस्। त्यसमा मैले डाइरेक्ट फर्मुला राखिदिएँ, ए स्क्वायर माइनस 2a भनेको 2x, be भनेको why plus y square है, divided by 2x plus y into 2x minus y। So if you put the formula, it will becomes 4x square plus y square minus 2x square भनेको minus 4x square minus into फेरि minus के भयो? Plus 2 2 जा 4xy, मैले डाइरेक्ट खोलिदिएँ है। फेरि माइनसले यो प्लसलाई मल्टिप्लाई गऱ्यो भने minus y square divided by 2x plus y into 2x minus y। So if you solve गर्दाखेरि यो प्लस र माइनस क्यान्सल भयो, plus y minus y cancel भयो। सो माथि कति आयो त? 4xy divided by 2x plus y into 2x minus y। This is your answer है। Okay, let's see the question number, अर्को नम्बर क्वेसन हेरौँ। बी नम्बरको पनि सक्यो, अब सी को क्वेसन हेरौँ है। सी को अलिक गाह्रो क्वेसन हाल्दैछ, तैपनि त्यस्तो गाह्रो पनि छैन है सी को। त्यसको लागि पहिला मैले यो के गरेँ त, यो सबैलाई मेटिदिएँ, खाली ठाउँ गरिदिइसकेपछि it will be easy for me to solve this question है। अथवा मैले यसलाई के गरिदिन्छु त, अलि माथि गरिदिन्छु हैन। यही क्वेसन छ सी नम्बरको है। ल क्वेसन हेरौँ। कमल र रिनाको हालको उमेर क्रमशः 20 वर्ष र 16 वर्ष छ। The present age of Kamal and Rina are 20 years. So in how many years the numerical product of यिनीहरूको न्युमेरिकल प्रोडक्ट भनेको दुईटाको उमेरको गुणनफल कति हुनु पर्यो त? यानि 480 हुनु पर्यो। लङ क्वेसनमा छ है। सो हामीले के दिएको छ त भन्दाखेरि सल्युसन गिभन प्रेजेन्ट भनेको वर्तमानको age, present ages are of रिताको present as कति भयो त? सरी रिता होइन रिना पो हो है। प्रेजेन्ट एज अफ पहिला कमल is equal to कमलको कति भयो त? फर्स्टको फर्स्ट इयर्स है। त्यसपछि रिनाको कति भयो त? रिनाको 16 इयर्स। यति त हो। लेट कति वर्ष अगाडि, इयर्स एगोको कुरा गरेको छ भने in how many years the numerical, कति वर्ष उनीहरूको उमेरको सङ्ख्या त गुणनफल कति वर्ष पछि भनेको छ, इन how many years पछिको कुरा है। Let the age their age after x years, x वर्षपछि प्रोडक्ट is equal to उनीहरूको प्रोडक्ट कति हुनु पर्यो अरे? 480 है। Product let their age after x years will be the product कति हुनु पर्यो त? 480 को कुराको लागि। नाउ अब क्वेसन बनाइदिने, ल्याङ्ग्वेज लेखे पनि भयो। अब डाइरेक्ट यो नलेखेर let the age required age be x मानिदिने अनि त्यसपछि डाइरेक्ट सल्भ गरिदिए पनि केही हुँदैन है। ल you definitely may get the marks. हेरौँ है। सो यक्स वर्ष पछि पछिको कुरा छ भने म अहिले 10 वर्ष छु भने 5 वर्षपछि त म मेरो उमेर पक्कै बढ्ला, प्लस हुन्छ नि। त्यो यक्स वर्ष छ भने प्लस यक्स गरिदिने। सो 20 प्लस यक्स इन्टु दुइटैको multiply 16 plus x equal to कति हुनु पर्यो र दुइटैको उमेरको मल्टिप्लाई गर्दाखेरि 480।
ल, अब यसलाई सल्भ गरौँ। यही हो कि मेन हाम्रो जरा भनेको। यो समात्न सक्यो भने त क्वेसन त आइहाल्यो हातमा। ओभरअल 20ले मल्टिप्लाई गरिदिनुहोस्, 20 इन्टु 16 भनेको सरी दुना 32 प्लस फेरि 20 इन्टु एक्स गऱ्यो भने 20 एक्स प्लस 16 इन्टु एक्स भनेको 16 x plus x into x भनेको एक्स स्क्वायर। यो प्लस 480लाई यता ल्याइदिउँ अनि माइनस 480 यता 0 राख्ने है। इक्वेसन सल्भ गर्नु पऱ्यो त्यो। अब इक्वेसन बनाऊ, एक्स स्क्वायर प्लस 36 एक्स प्लस, पहिला हेरौँ है, प्लस अगाडि नै लेखौँ, 480बाट 320 घटाउँ है। 480बाट 320 घटाउँदाखेरि 0 6 1 160 आयो। प्लस कि माइनस? अब हेर्नुहोस् त, हामीले ठुलोबाट नम्बरबाट घटायो कि नै सानो? सो अब कति आयो त? 160 आयो। अब के को साइन राख्ने भन्ने कुरा हुन्छ। साइन चाहिँ हामीले जुन नम्बरबाट घटायो ठुलो नम्बर त्यसकै साइन राख्ने हो कि। यहाँ चाहिँ मिस्टेक नगर्नुहोस् है। ल, यति बनिसकेपछि त अब भइहाल्यो त, फर्मुलामै गरिरहेछ। 160लाई टुक्राएर लास्टको साइन माइनस छ भने माइनस गरेर कति ल्याउनु पऱ्यो त? 60। 160लाई टुक्राउँ, 2 18 जा 2 40 हो। 40बाट 4 घटायो भने त पक्कै आइहाल्यो, 36 भइहाल्यो त। प्लस 40 एक्सबाट 4 एक्स घटायो भने यही नम्बरलाई युज गर्ने है, माइनस 60 इक्वल टु 0। अर दुइटामा कमन तान्दैम, एक्स इन्टु एक्स प्लस 40 माइनस 4 into x plus 40। 160 भनेको 40 इन्टु 4 नि त, त्यही भएर एक्स प्लस 40 इन्टु कति आयो त? X minus 4 equals to 0। Or either x plus 4 equal to 0 or x equal to के भयो त? माइनस 40। उमेर कहिले पनि माइनस 40मा हुँदैन। अब मानौ भर्खर 20 र 16 वर्षको उमेर माइनस 40 भनेको फ्युचरको कुरा भयो कि नै? सो यसलाई के गर्ने त? रिजेक्टेड अथवा not possible भनेर लेख्ने। Or x minus 4 equal to 0, therefore x equal to minus 4 become 4। Hence the required age is 4 years. ठ्याक्कै 4 वर्षपछि उनीहरूको उमेर कति हुन्छ त? दुइटाको मल्टिप्लाई गरियो भने कति होला त? मैले कति भने त? 480 हुन्छ। अब हेरौँ है, चेक गरौँ। सिम्पली मैले एन्सर मिलाएँ कि मिलाएन भनेर चेक गरौँ है। कति थियो त? 24मा प्लस 4 गरिदिउँ यसलाई, फेरि अर्को 16 वर्षको थियो भने 16 प्लस 4 गरिदिउँ। यो दुइटालाई 480 होला कि नै हेरौँ है। मल्टिप्लाई गर्नुहोस्, 24 इन्टु 16 चौको 20, 16 दुना 48, 480 आयो कि नै? सो मैले गरेको एन्सर के हो त? सही हो भनेर चेक गरिदिएँ। रफमा गर्ने हो नि त। You can take so many rough paper होइन। इक्जाममा एउटा एक्स्ट्रा पेपर माग्ने, सर थप पेपर चाहियो, त्यसमै रफ गरिदिने अनि लास्टमा च्यातेर फालिदिए पनि भयो, अथवा त्यसलाई काटेर सबभन्दा लास्टमा स्ट्यापलर लगाए पनि यो मार्क्स काटिदिने है। This is the rule of the SC. तपाईँहरूले बनाउन पाइयो मजाले, यो काट्नुपर्छ भन्ने छैन। अब जाऊँ के त हामी अर्को नयाँ क्वेसन है। ल सर, मलाई धेरै ल्याङ्ग्वेज लेख्न झ्याउ लाग्छ भने धेरै ल्याङ्ग्वेज नलेख, यहाँ let the required age x मान्ने, त्यसपछि फटाफट सल्भ गरिदिए पनि हुन्छ है। No need to write sir, किनभने त्यहाँ चेक गर्ने मान्छे एकदम सब तपाईँहरूभन्दा पनि एकदम ट्यालेन्ट हुन्छ। सो यो लेख्नुपर्छ भन्ने, त्यो लेख्नुपर्छ भन्ने केही त्यहाँ कन्डिसन राखेको हुँदैन। आफ्नो तरिकाले लेख्ने हो, एन्सर आउनु पऱ्यो, लास्टमा हेन्स अथवा कन्क्लुजन लेख्न नबिर्सिने है। Then after only हामीले एसईईमा टप गर्न सक्छौँ। राम्रो मार्क्स ल्याएर स्कलरसिप पाएर पढिदिनुहोस् न, अनि कति खुसी हुन्छ त हाम्रो बा आमा होइन। त्यही भएर हाम्रो बा आमाको लागि भए पनि हामीले के गर्नु पर्यो त? पढ्नु पर्यो। अब हेरौँ 10 नम्बरको क्वेसन यस्तो प्रकारको छ। सल्युसन here लेखिदिने, 3 को पावर 2x minus 4 into 3 को power x plus 3 equals to 0। यसलाई सल्भ गर्नुहोस्। कति सजिलो क्वेसन किन दिया हो कि, यहाँबाट सल्भ गरिदिन्छु मैले। 3 को पावर एक्सको मैले स्क्वायर लेख्दा केही फरक पर्छ त? आखिरमा एक्स इन्टु 2 भनेको एक्स, यो पावरको पावर के हुन्छ? मल्टिप्लाई। माइनस 4 इन्टु 3 को power x plus 3 equals to 0। So if you solve, let के गरौँ भन्दाखेरि जहिले पनि यस्तो इक्वेसन आयो भने एउटा ए मानिदिने, अनि सजिलो हुन्छ कि यहाँ हेर्ने स्क्वायर नम्बर बन्छ पक्कै। यहाँ स्क्वायर नम्बर नभइदियो भए 9को पावर एक्स हुन्थ्यो, 9 एक्सलाई 3 एक्सको पावरमा टुक्र्याउने हो क्या। कहिलेकाहीँ मानौँ यहाँ सर 9 एक्स राखिदियो अरे, माइनस 4 इन्टु 3 एक्स प्लस 3 राख्यो। सो 9लाई मैले के हुन्छ, 3को पावर 9 भनेको 3, सरी, 9 को पावर x छ भने 9 को पावर 9लाई 3 को स्क्वायर इन्टु x लेख्न पायो कि नै? त्यसलाई फेरि पावर एक्सचेन्ज गरिदिने त हो, यसैमा परिवर्तन गर्न पनि सक्यो यसरी है। एउटा जे सानो बेस हुन्छ नि, त्यसको स्क्वायर नम्बर दिएको हुन्छ। 5 छ भने यहाँ 25 होला, होइन, 9 छ भने 81 होला। त्यसरी चाहिँ हाम्रो क्वेसन बनाइदिया हुन्छ। त्यो चाहिँ दिमाग लगाउने, सानो नम्बर जे छ त्यसकै यसको बेसमा टुक्र्याउनु पर्छ भन्ने दिमाग लगाउने है। ए मानिदिउँ। सो ए मानिसकेपछि के होला भन्ने कुरा हुन्छ कि यसको ठाउँमा ए मानिदिने। So it will becomes a square minus 4 into a plus 3 equals to 0। अब यति बनाउन सक्यो भने इक्वेसन सल्भ गर्न सबभन्दा सजिलो हुन्छ है। ल, ए स्क्वायर, अब थ्रीलाई टुक्र्याएर फोर ल्याउनु पऱ्यो अरे। 3 1 जा 3, 3 प्लस 1 गऱ्यो भने 4 आइहाल्यो। सो माइनस छ भने माइनस थ्री ए र माइनस वान ए गऱ्यो भने माइनस फोर ए आउनु पऱ्यो, आइहाल्छ नि। So if you take the common a into a minus 3, and here is also केही कमन छैन भने माइनस वान कमन तान्ने, अगाडि जे साइन छ त्यही लेख्नुपर्छ है। सो यहाँ जे आयो नि त्यही लेखिदिने आँखा चिम्लेर। सर, माइनस यहाँ प्लस थियो, किन माइनस आयो? फेरि माइनस इन्टु माइनस गर्नु, प्लस थ्री आउनै पर्छ क्या, त्यही भएर लेखेको मेरो ज्ञानहरू। A minus 3 into remaining factor के भयो त? A minus 1 equals to 0। So if you do either or गर्यो भने you will definitely get the answer a minus 3 equals to 0 or a equal to के आयो त? 3। And if you put the value of a equal to 3 को पावर x equal to, यहाँ 3 को पावर केही छैन भने 1। सो बेस सेम भयो भने बेस बेस क्यान्सल हुन्छ, x को पावर कति आयो त? 1। अगाडि यस्तो क्वेसन मैले थुप्रै गर्दैछु है, एक्सपोनेन्टको अगाडिको भागहरू हेर्नु होला, सबै क्वेसन फटाफट गरेर राख्दैछु। किन राखेँ त? धेरै जसो पोइन्ट अफ भ्यूले होइन, बोर्डिङ होस्, स्कुल होस्, त्यहाँ चाहिँ क्वालिटी एजुकेसन नबुझ्ने पनि हुन्छ कि कोही कोही स्टुडेन्टहरू। सो नबुझ्ने स्टुडेन्टको लागि यो बनाएको हो क्या, जसलाई गाह्रो लाग्छ होइन, पढाइ भन्ने गाह्रो लाग्छ, सर म पास गर्नै सक्दिनँ, के गर्ने? फटाफट 10 सेट लेखाउनु, सल्भ गर्न कोसिस गर्नुहोस्। सो यो 1 आयो भने अब कसरी बेस बनाउनु? 3 को पावर 0 भनेको 1 हो, जे यहाँ बेस छ त्यसकै पावर 0 हालिदिने को, एक्सको पावर कति आयो त? 0। हेन्स लेख्न नबिर्स, hence the required value of x चाहिँ एउटा 0 आयो, एउटा चाहिँ 1 आयो भन्ने कुरा चाहिँ लेख्नु पर्यो है। त्यसपछि अब हामी जान्छौँ केमा त? अर्को क्वेसनमा। Okay, let's solve the question number next. Next question चाहिँ यस्तो प्रकारको रहेछ। पहिला यसलाई ठाउँमाथि सारौँ। बी नम्बरको क्वेसन है र 3 मार्क्सको क्वेसन सोधेको रहेछ। Simplify x plus y by x minus y minus x minus y by x plus y minus 2xy by x square minus y square है। यही त क्वेसन हो नि। अब यसलाई सल्भ गरौँ, एन्सर जेसुकै भए पनि। अब हेरौँ है, ल यो दुइटालाई पहिला सल्भ गरौँ, दुइटालाई लिने हो क्या। X plus y into x minus y, यो गरे त मल्टिप्लाई हुन्छ, यो गरे त मल्टिप्लाई हुन्छ। X plus y into x plus y, यता minus x minus y into x minus y। Remaining फ्याक्टरलाई जस्ताको त्यस्तै हालिदिउँ। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पनि हालिदिउँ, x plus y into x minus y। So if you solve, यदि a plus b, a plus b भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला डाइरेक्ट हालिदिएँ है मैले। A square plus 2ab plus b square minus a minus b, a minus b भनेको ए माइनस बीको होल स्क्वायरको formula, a square minus 2ab plus b square। Multiply गरेर किन लम्ब्याउनु पऱ्यो? अब हेरौँ त, यो र यो दुईवटा फ्याक्टर सेम छ भने एउटै एलसिएम लेखिदिउँ, माइनस टु एक्स वाइ लेखिदिउँ, केही मल्टिप्लाई गरिदिनु पर्दैन। X plus y into x minus y है। यति लेखिसकेपछि अब एक ओपन गरिदिउँ, x square plus 2xy plus y square, माइनसले multiply गरौँ, minus x square, minus into minus, यहाँ ब्राकेट हाल्न बिर्स्यो कि गयो के, plus 2xy plus y square minus 2xy divided by x plus y into x minus y। अब हेरौँ के के काटिन्छ। Plus 2xy minus 2xy cancel, plus x square minus दुइटै क्यान्सल, प्लस why छैन है, यो चाहिँ क्यान्सल भएको छैन, सरी, ए प्लस इन्टु माइनस त यहाँ माइनस हुन्छ नि त है, यो minus y minus y square, त्यही भएर काटिन्छ। यो पनि किन काटिएन भन्ने कुरा आयो नि त। 2xy remains remaining divided by अरू के भयो त? X plus y into x minus y। This is your answer।
है। हाम्रो एन्सर के हो त? यही हो। Okay, not so hard. Time कति भयो भन्ने क्वेसन भयो। अब मैले ड्युटीमा जानुपर्ने छ जस्तो लाग्यो यार। अब चाहिँ के हो त? बागमती प्रदेशको पनि सकिहाल्यो है बागमती। अब चाहिँ गण्डकीको गरिदिउँ कि क्या हो? गण्डकीको गर्न भ्याइएला, ल गरिदिउँ न त। गण्डकी क्वेसन यस्तो प्रकारको छ, 11को त होला होइन, 11को solution 1 by x minus y minus y by x y plus y square। यहाँ हेर्ने है कि त्यसै क्रस मल्टिप्लाई गर्ने होइन, पहिला सोच्ने यो दुइटामा के एउटा why common आयो, एक्स प्लस why, हो कि नै? यही हो नि त। अब हेरौँ, अब एलसिएम लिउँ, x minus y, x minus y केही छैन भने x plus y into x minus y, यसमा पनि केही कमन छैन भने वाइ पनि हालिदिउँ। सो अब हेरौँ, यो वाइ गएर यता मल्टिप्लाई हुन्छ, y into x plus y minus y into x minus y। अब ओपन गरिदिउँ त साथीहरू है, x y plus y square minus x y minus into minus plus y square divided by y into x plus y into x minus y। So if you solve गर्दै गयो भने केही काटिन्छ त, यो plus x y minus x y cancel। So two y square divided by y into x plus y into x minus y। माथि दुईवटा वाइ छ, तल एउटा वाइ छ भने एउटा why cancel गरिदिउँ, माथि एउटा वाइ मात्रै बाँकी हुन्छ, x plus y into x minus y is your answer है। ओके, टाइम कति भयो भन्ने कुरा पनि हुन्छ, मैले टाइम हेरेर